Hello hello.
नमस्ते सर।
नमस्ते नमस्ते गाइज।
नमस्ते सर।
नमस्ते।
सर रिडक्स हो अब?
आज रिडक्स हो। बेसिकबाटै जाऊँ है त गाइज।
Yes sir, basic.
हुन्छ sir.
ल पुरा फुल डिटेल पढाउँछु, टेन्सन नल्याऊ। मलाई गाइज, यो रिडक्स रियाक्सन भन्ने कस्तो रियाक्सन हो? कस्तो रियाक्सन हामी रिडक्स रियाक्सन भन्छौँ? सो फर्स्ट लाइन लेख, रिडक्स रियाक्सन भनेको अ रियाक्सन इन which
सर आज एउटा क्वेसन थियो कि सर, त्यो
Oxidation and reduction both.
Sir cyclopropane र प्रोपिन चाहिँ कस्तो आइसोमर हो भनेर क्वेसन थियो होइन?
a react के अरे साइक्लोप्रोपिन र साइक्लोप्रोपिन र साइक्लोप्रोपेन र प्रोपिन होला।
प्रोपिन। प्रोपिन। त्यो के हो सर? म त सल्भ गर्न सकिरहेँ सर।
भन्नु थियो साइक्लोप्रोपेन अनि प्रोपिन। ध्यान सुन्नु, साइक्लोप्रोपेन भने यो भयो, प्रोपिन भनेको यो भयो। यसो हेर त तिमीले कस्तो देखिरहेको छ त गाइज, यो भनेको साइक्लिक कम्पाउन्ड हो, यो भनेको असाइक्लिक कम्पाउन्ड हो, यो भनेको साइक्लिक कम्पाउन्ड हो, यो भनेको असाइक्लिक कम्पाउन्ड हो। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Ring chain isomers.
Sir हजुरले रिङ चेन पढाउनु भएर।
त्यो क्वेसनमा आउँछ क्या, मैले त्यो क्वाडमा गराउँछु, मैले भनेको थिएँ नि दुई चारवटा नयाँ कुरो क्वाडमा हुन्छ भने ठ्याक्कै यही क्वेसन राखेको छु कि मैले क्वाडमा।
त्यही त सर।
टटोमर पनि क्वाडमा हुन्छ।
एक लाइन एक लाइन के अरे टोटोमेरिजम पढाइसकेको छु डिटेलमा।
टोटोमर त पढायो हो।
हावा सुन, रिङ चेन आइसोमर भनेको के बुझ्नु पर्यो भन्दाखेरि यस्तो आइसोमर्स जसमा एउटा कम्पाउन्ड भनेको असाइक्लिक हुनु पर्यो, अर्को कम्पाउन्ड भनेको साइक्लिक हुनु पर्यो। खतम।
त्यहाँ प्रोपेन भएको भए के हुन्थ्यो सर? अनि
कहाँ
त्यहाँ प्रोपेन भएको भए?
साइक्लोप्रोपेन र उता प्रोपेन?
अँ।
ए पागल, साइक्लोप्रोपेन प्रोपेन भनेपछि त मोलिकुलर फर्मुलै मिल्दैन नि।
ए।
ए भाइ,
अँ, ठिक ठिक ठिक।
फर्मुला त मिल्नु पर्यो नि त।
सर
साइक्लोप्रोपेन हजुर
त्यो क्वाड गराउनुहुन्छ नि सर, त्यो क्वेसनको सर पिडिएफ बनाएर ग्रुपमा हालिदिनु सर, प्र्याक्टिस गर्नु पनि अझै राम्रो।
त्यो हालिदिरहेको छ स्टुडेन्टहरू हालिदिरहेको हुन्छ।
त्यही त सर, यो ठ्याक्कै यही क्वेसन पर्थ्यो कि आज इक्जाम अनि।
सर ग्रुपमा कहाँ
ए ल ल, हस् हस् हस्।
पिडिएफ बनाएर सर हालिदिन्छु।
यस्तो मैले क्वाड तिन चार मैले त्यसलाई भनेको थिएँ नि त, यो आइसोमेरिजम सकाइसकेपछि क्वाड एउटा गराउँछु, साथै साथै एउटा क्वेसन मैले भनेको छु नि त, याद छ गाइज? एउटा दुइटा नयाँ त कुरो हुनु पऱ्यो कि परेन भन्नु त, एउटा दुइटा त नयाँ कुरो हुनु पऱ्यो नि।
याद।
ल सुन, अ रियाक्सन इन which होइन अक्सिडेसन एन्ड रिडक्सन।
सर, वाल्डेन इन्भर्जन भने के हो?
हजुर,
वाल्डेन इन्भर्जन भने के हो?
वाल्डेन इन्भर्जन भनेको के अरे Alkyl हेलाइडमा आउँछ, अल्काइल हेलाइडमा आउँछ बाबु, अल्काइल हेलाइडमा आउँछ।
SN1 reaction. SN1 reaction होइन सर।
SN1 reaction होइन, SN2 रियाक्सनमा हुन्छ बाबु। के अरे रेसिमाइजेसन भनेको SN1मा हुन्छ, वाल्डेन इन्भर्जन भनेको SN2मा हुन्छ, त्यो अल्काइल हेलाइडमा आउँछ है त। सुन, a reaction in which oxidation and reduction both are present, both are present. थाहा छ यस्तो reaction, a reaction in which oxidation पनि हुनु पर्यो, रिडक्सन पनि हुनु पर्यो। A reaction in which oxidation and reduction both are present, both are present and occur simultaneously is known as redox reaction. Soon, redox reaction definition सुन है, a reaction in which होइन, a reaction in which oxidation reduction both are present. यस्तो रियाक्सन जसमा अक्सिडेसन पनि हुनु पर्यो, रिडक्सन पनि हुनु पर्यो। A reaction in which oxidation reduction both are present and occur simultaneously is known as के redox reaction. अब हामीले बुझ्नु पर्यो अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो। मलाई त रिडक्स रियाक्सनको मिनिङ के हो त, रिडक्स रियाक्सनको मिनिङ के हो? यस्तो रियाक्सन जसमा के हुनु पर्यो, अक्सिडेसन हुनु पर्यो, जसमा के हुनु पर्यो, रिडक्सन, दुइटै हुनु पर्यो के। अब यो अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो, यसको बारेमा पढौँ। अक्सिडेसन रिडक्सन, यसको दुईटा कन्सेप्ट छ कि, एउटा ओल्ड कन्सेप्ट, अर्को भनेको न्यू कन्सेप्ट। सो पहिला हामी के हेरौँ, ओल्ड कन्सेप्ट, पुरानो कन्सेप्ट, ओल्ड कन्सेप्ट। ल भने के के बाबु भन्दा ओल्ड कन्सेप्टमा के के भन त?
Addition of oxygen.
Soon, Oxidation भने एडिसन, एडिसन अफ के भनौँ अक्सिजन।
Gain of oxygen.
यता के होला?
Removal of oxygen.
Removal of hydrogen.
That Oxygen नै होला नि भाइ, यसको ठिक उल्टो हुन्छ के।
Oxygen. Oxygen.
एडिसन अफ अक्सिजन उता रिमुभल अफ अक्सिजन भनेको zinc plus half O2, zinc plus half O2 ले के दिन्छ थाहा छ? ZnO। यहाँ हेर, CO2 ले के दिइरहेछ? CO plus half O2। Addition of oxygen, addition of oxygen, removal of oxygen, addition of oxygen, removal of के भन अक्सिजन। बुझ्नुभयो? भनेपछि यहाँ के होला? रिमुभल अफ के होला? हाइड्रोजन होला।
Hydrogen.
Removal of के होला गाइज भन त? हाइड्रोजन। उता के होला?
Addition of hydrogen.
Addition of के होला? हाइड्रोजन होला। बुझिरहेछौ? थर्डमा addition of electronegative element,
Electronegative.
addition of electronegative element. उता के होला? इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। ठिक छ? Addition of electronegative element, removal of के होला? Electronegative element. अर्को के होला भन त गाइज? यता के होला? रिमुभल अफ के होला?
Removal of electropositive element.
यस, यो फाल्तु कुरा हो, त्यो पनि पढाइदिइरहेको छु। यहाँ के होला भन त? ल ल, यहाँसम्म बुझाएको छ भने यस गर भाइ। यो थियो अक्सिडेसन रिएक्सनको डेफिनेसन भन, बारेमा भन, ओल्ड कन्सेप्ट। अब आउँछ न्यू कन्सेप्ट। न्यू कन्सेप्ट बाबु, न्यू कन्सेप्ट जसलाई हामी के भन्छ? मोडर्न कन्सेप्ट पनि भन्छ। न्यू कन्सेप्ट, न्यू कन्सेप्ट जसलाई हामी के भन्छौँ? Modern concept. New concept, modern concept के होला थाहा छ? Increase in oxidation number. Increase in oxidation नम्बरलाई हामी के भन्छौँ?
Oxidation.
उता
Decrease in oxidation.
Decrease in oxidation number. यो भनेको अक्सिडेसन नम्बर वाला कन्सेप्ट हो। This is के भन्छ? Oxidation number concept. अर्को आउँछ इलेक्ट्रोनिक कन्सेप्ट पनि हुन्छ बाबु। इलेक्ट्रोनिक कन्सेप्ट, इलेक्ट्रोनिक कन्सेप्टमा के आउँछ? Loss of electron. Loss of electron भनेको इलेक्ट्रोनेसन कि डिइलेक्ट्रोनेसन? ए बाबु, इलेक्ट्रोनेसन कि डिइलेक्ट्रोनेसन? कता गयो? Hello hello,
De-electronation.
Yes, डिइलेक्ट्रोनेसन।
Deelectronation.
उता के होला भन्दा गेन अफ इलेक्ट्रोन। यो के होला? गेन अफ इलेक्ट्रोन के होला? इलेक्ट्रोनेसन होला। यो कुन कन्सेप्ट हो? माथि यो भनेको अक्सिडेसन नम्बर कन्सेप्ट हो, यो भनेको इलेक्ट्रोनिक Concept हो।
Electron concept.
इलेक्ट्रोनिक कन्सेप्ट पुरै रिडक्स रियाक्सन च्याप्टरमा हामीले हैन, फुल रिडक्स रियाक्सन च्याप्टरमा हामीले है यही दुईटा, यो माथिको त यसो हल्का जानकारी मात्र गराएको, युज गर्ने हामी यो दुईटा हो। Increase in oxidation number oxidation, decrease in oxidation number reduction, loss of electron भनेको डिइलेक्ट्रोनेसन, गेन अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोनेसन। ठिक छ? This is oxidation number concept and this is electronic concept. यसैलाई हामीले एउटा सानो एकदम इम्पोर्टेन्ट फर्मुला पढाएछौँ, याद गर्दा बाबु, लिओगर, लिओगर भनेर पढ्यो होला।
लस अफ इलेक्ट्रोन मेरो भाइ, लस अफ इलेक्ट्रोन भनेको के भन त? लस अफ Electron भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन।
Oxidation. Reduction.
लियो गर, लियो गर। लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन। ल, यहाँसम्म कसैलाई केही डाउट्सहरू सोध्न पाइन्छ प्लिज?
सर, फर्स्ट दिनमा नि भन्नु थियो लियो गर्दा अर्को अनि।
जिओलर।
जिओलर, जिओलर पनि भनेको थियो।
जिओलर।
आउँछ बाबु, आउँछ, आउँछ रे भाइ, आउँछ। बुझ्यौ नि? यो हल्का मैले इन्ट्रोडक्सन गराइरहेको छु तिमीलाई रिडक्स रियाक्सनको बारेमा है। अब हामी पढ्छौँ अक्सिडाइजिङ एजेन्टको बारेमा, रिड्युसिङ एजेन्टको बारेमा पढ्छौँ guys. Oxidizing agent, reducing agent. Oxidizing agent जसलाई हामी के भन्छौँ? अक्सिडेन्ट भन्छौँ। अर्को रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्ट जसलाई हामी के भन्छौँ? रिडक्टेन्ट भन्छौँ। ल, अक्सिडाइजिङ एजेन्ट भनेको अक्सिडेन्ट, रिड्युसिङ एजेन्ट भनेको रिडक्टेन्ट। ध्यान दिनुहोस् न, अक्सिडाइजिङ एजेन्ट भनेपछि एजेन्टको काम के हो थाहा छ? अक्सिडाइजिङ एजेन्ट भनेपछि अरूलाई अक्सिडाइज गर्छ, आफै के हुन्छ? रिड्युस हुन्छ के। ल फेरि भन त गाइस, अक्सिडाइजिङ एजेन्टले के गर्छ भन त? यो अक्सिडाइजिङ एजेन्टले के गर्छ?
अरूलाई अक्सिडाइज, आफूलाई रिड्युस।
यस, अरूलाई अक्सिडाइज र आफै के हुन्छ? रिड्युस। मतलब आफै कहाँ जान्छ भन? रिडक्सनमा जान्छ के। सो लेख है guys, oxidizes others, oxidizes others, oxidizes others and itself gets reduced.
Reduced.
बुझ्यो? अक्सिडाइजिङ एजेन्ट भनेको OA, reducing agent भनेको RA। ल गाइस, अक्सिडाइजिङ एजेन्टले के गर्छ? अरूलाई अक्सिडाइज गर्छ, आफै के हुन्छ भने रिड्युस हुन्छ। रिड्युसिङ एजेन्टले के गर्छ थाहा छ? Reduces others, reduces others and itself gets के भन त?
Oxidized.
Oxidized. ल, यहाँसम्म कसैले केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझिरहेको छौ? अर्को पोइन्ट सुन। If species होइन, कुनै स्पिसिज होइन, if species undergoes reduction then it acts as के भन त? Oxidizing agent. यदि कुनै मोलिक्युलको रिडक्सन, सरी अक्सिडेसन रिडक्सन भइरहेछ भने त्यो के हो? अक्सिडाइजिङ एजेन्ट हो। If species undergoes oxidation, then it acts as reducing agent. ठिक छ यहाँसम्म? हेलो हेलो, यहाँ अक्सिडेसन नम्बर के हुन्छ भन त गाइज? डिक्रिजेज। यहाँ अक्सिडेसन नम्बर के होला guys? Increases. Oxidation number decreases, oxidation number increases. मलाई भन, यदि कुनै सब्सटान्स, यदि कुनै कम्पाउन्ड अक्सिडाइजिङ एजेन्ट हो भने त्यसको अक्सिडेसन नम्बर के हुन्छ थाहा छ? रिड्युस हुन्छ, भनेको रिडक्सन हुनु पर्यो नि त, हैन? ल भन, अक्सिडाइजिङ एजेन्टले के गर्छ होला? गेन अफ इलेक्ट्रोन कि लस अफ इलेक्ट्रोन भन त?
Gain of Gain of electron.
Gain of electron. थाहा छ, इलेक्ट्रोन गेन गर्यो भने रिडक्सन हुन्छ, यदि कसैको रिडक्सन भइरहेछ भने त्यो भनेको अक्सिडाइजिङ एजेन्ट हो। यहाँ के होला भन त?
Loss of electron, oxidation.
Loss of
Loss of electron. Yes, यो के हो थाहा छ? गेन अफ इलेक्ट्रोन भनेको लुइस एसिड भयो कि भएन भन त?
भयो सर।
यो के होला भन त? लस अफ इलेक्ट्रोन भनेको लुइस के होला?
बेस।
बेस होला। यति पोइन्ट सम्झिनु पर्यो। सबसे इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ? यो म चाहिँ यसरी सम्झिने गरे हो कि यदि कसैको रिडक्सन भइरहेछ भने त्यो अक्सिडाइजिङ एजेन्ट हो, यदि कसैको अक्सिडेसन भइरहेछ भने त्यो रिड्युसिङ एजेन्ट हो। मैले यसरी सम्झ।
सर यो गेन सर, यो गेन भयो भने सर त्यो रिडक्सन भयो सर, अक्सिडेसन।
त्यो भनिदिनु फेरि सर।
होइन, सुन्नु सुन्नु, गेन अफ इलेक्ट्रोन भएपछि त रिडक्सन भयो। यदि कसैको रिडक्सन भइरहेछ भने त्यो त अक्सिडाइजिङ एजेन्ट हो नि त। यो चाहिँ डेफिनेसन हामीले अक्सिडाइजिङ एजेन्टको लागि लेखिरहेको हो नि त, बुझ्यो नि मेरो कुरो?
हो।
इलेक्ट्रोनको गेन भनेको त रिडक्सन भयो। यदि कसैको रिडक्सन भइरहेछ भने त्यो त अक्सिडाइजिङ एजेन्ट हो नि त। अक्सिडाइजिङ एजेन्टले के गर्छ? अरूलाई अक्सिडाइज गर्छ, आफै रिड्युस हुन्छ कि। र यसलाई सम्झिने तरिका के हो थाहा छ? जियोलर, अघि थियो लियोगर, जियोलर। ल न बाबु, gain of electron oxidation, loss of electron reduction. ल भन, गेन अफ इलेक्ट्रोन, ए भाइ, गेन अफ इलेक्ट्रोन
रिडक्सन।
होइन, गेन अफ इलेक्ट्रोन भनेको
Oxidizing agent.
Oxidation.
Oxidizing agent.
Oxidizing agent.
Gain, मैले रिडक्सन अक्सिडेसन भने है, सरी। सुन, गेन अफ इलेक्ट्रोन भनेको oxidizing agent, loss of electron भनेको रिड्युसिङ एजेन्ट। लियोगर कसको लागि थियो भने त? लियोगर कसको लागि थियो?
Oxidation.
Oxidation reduction को लागि।
Oxidation रिडक्सनको लागि।
लियोगर भनेको अक्सिडेसन रिडक्सनको लागि हो। जियोलर कसको लागि हो?
एजेन्टको लागि।
Oxidizing and reducing agent.
Oxidizing agent र रिड्युस।
हो, सुन, के अरे, लियोगर भनेको अक्सिडेसन रिडक्सनको लागि हो, जियोलर भनेको अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको लागि। ल भने यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ।
छैन सर।
मलाई भने यदि कुनै स्पिसिजको होइन अक्सिडेसन नम्बर रिड्युस भइरहेछ, कम भइरहेछ भने, यदि कुनै स्पिसिजको कुनै एउटा रियाक्सनमा अक्सिडेसन नम्बर रिड्युस भइरहेछ, कम भइरहेछ भने त्यो कम्पाउन्ड भनेको अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो?
Oxidizing.
Oxidizing.
Oxidizing agent.
थाहा छ, मैले जहिले पनि कसरी सम्झायो, यो पोइन्टबाट सम्झायो कि यदि मेरो रिडक्सन भइरहेछ भने म अक्सिडाइजिङ एजेन्ट हो।
Oxidizing agent.
यदि कसैको रिडक्सन भइरहेछ भने, यदि कसैको रिडक्सन भइरहेछ भने त्यो के हो भने त? यदि कसैको रिडक्सन भइरहेछ भने त के हो?
Oxidizing agent.
यस, यति बुझ्यो? अब यति गरिसकेपछि होइन हामी एउटा सानो कुरो गर्न सक्नुपर्छ कि अक्सिडेसन नम्बर फाइन्ड आउट गर्न सक्नुपर्छ। त्यो फाइन्ड आउट गर्न सकेन भने केही क्वेसन गर्न सकिन्न कि। हामीहरूको पहिलो काम के हुन्छ, कसरी अक्सिडेसन नम्बर फाइन्ड आउट गर्ने, जुन चाहिँ एकदम सजिलो, तिमीले पहिला पढाए पनि छौ। म टन्नै क्वेसन्सहरू प्र्याक्टिस पनि गराउँछु कसरी अक्सिडेसन नम्बर फाइन्ड आउट गर्ने भनेर। त्यसको केही 7-8 वटा रुल्सहरू हुन्छ क्या, जुन चाहिँ हामीले बुझ्नुपर्छ क्या गाइज, है त। पहिला हामी त्यो फाइन्ड आउट गरिहालौँ अनि मिठो मिठो क्वेसन्सहरू गरौँ ल। हुन्छ गाइज? Hello hello.
हुन्छ सर, एक्सेप्सन पनि धेरै छ है सर।
छ छ, थाहा छ मलाई, गराउन सबै गराउन, सिस्टमेटिक तरिकाले गराउँछु सबै।
Okay sir.
ल लेख रुल्स। यहाँसम्म कसैले केही डाउट छ र भन त?
छैन।
पुरै बेसिकबाट गइरहेको छ लेक्चर, हो कि भन?
एकदम सर।
ल, rules to find out.
एकचोटि sir Shortcut revise गरौँ न सर।
कहाँ थियो तिमी?
होइन, सुनिरहेको छु सर यहीँबाट।
सर एकछिन हानिदिनु।
ल अहिले एकछिनमा गरौँ न रिभाइज है त। Rules to find out oxidation number. पहिलो rule, rule number 1, oxidation number of element in free state के हुन्छ बाबु?
जिरो।
Free State.
Zero.
बिहान पनि Class भएर सर?
Zero.
यस, बिहान पनि क्लास भएको यस। सुन, oxidation number of element in free state भनेको जिरो हुन्छ। जस्तो कि सोडियम भयो, जस्तो कि पोटासियम भयो। थाहा छ के अरे एलिमेन्टल स्टेट भनेको कस्तो थाहा छ? या त आफ्नै एटमसँग अट्याच हुनु पर्यो या त सिङ्गल हुनु पर्यो। जस्तो कि हेर, यहाँ सोडियम सिङ्गल छ, यहाँ पोटासियम सिङ्गल छ। जस्तो कि O2 भन, यो पनि O2 पनि एलिमेन्टल स्टेट हो। एलिमेन्टल स्टेट भनेको कस्तो थाहा छ? अरू एटमसँग होइन, आफैसँग अट्याच चाहिँ हुन पायो, अरू एटमसँग होइन कि। जस्तो कि O3 भयो, जस्तो कि के हो H2 भयो, Cl2 भयो, आइरन भयो, जिङ्क भयो, यी सबै के हुन्छ?
H2 के हुन्छ सर?
जिरो हुन्छ। बुझ्यो? एलिमेन्टल स्टेट भनेको बुझ्यो? Oxidation number of element in free state भनेको के थाहा छ?
Yes sir.
या त सिङ्गल भएर बस्नु पर्यो या त आफ्नै एटमसँग के हुनु पर्यो? अट्याच हुनु पर्यो कि। ए बाबु रे, बुझ्यौ रे?
हो।
सर।
सेकेन्ड नम्बर, यो थियो first point, oxidation number of element in free state is equal to 0। Second, यो सबै पुरानो कुराहरू। Total oxidation number of a compound, कुनै कम्पाउन्डको टोटल निकाल्नु पर्यो भने Total oxidation number of a compound is equal to के भन्ने त? Charge. Total oxidation number of a compound is equal to charge on that
compound.
Charge on that compound. जस्तो खासमा मैले के भन्न खोजिरहेको छु ल, एउटा मैले मोलिक्युल लिएँ, H2SO4 लिएँ। थाहा छ H2SO4 मा होइन, यो यता मोलिक्युल H2SO4, यो पुरै मोलिक्युलको है, यो पुरै मोलिक्युलको इन्डिभिजुअल एटम होइन, पुरै मोलिक्युलको अक्सिडेसन नम्बर कति हुन्छ भने जिरो हुन्छ, किनभने चार्ज त जिरो हो।
हो सर।
बुझ्यो नि? जस्तो कि हेर, SO4 minus minus, SO4 minus minus, यो पुरै सिस्टमको ल भने कति होला भने त पुरै सिस्टमको होला -2 होला।
Yes -2।
ल भने NH4 positive, ल यो पुरै मोलिक्युल, यो पुरै सिस्टम कति होला भने त +1 होला।
1।
बुझ्यौ मैले के भन्न खोजेको? ल भने HN3 को कति? Nitric acid, HN3, this is neutral, equal to 0।
एउटा।
कहाँ एउटा हुन्छ बे? जिरो हुन्छ नि। थर्ड नम्बरमा आएर
सर जस्तै H2SO4 मा यसको भनिदिन्छ भने फेरि निस्किहाल्छ नि सर?
त्यो निकाल्छु नि, पहिला पहिला सबै गरौँ न। मैले भन्न खोजेको यो मोलिक्युलमा तिमीले पुरै मोलिक्युल यस्तो भन्न खोजेको कि हाइड्रोजन भनेको, ल पहिला हामीले हल्का हल्का पढाएको छौँ नि त होइन, हाइड्रोजन भनेको +1 हुन्छ, ठिक छ, +1 भयो, दुईटा छ +2 भयो।
ए हजुर।
अक्सिजन कति हुन्छ?
-2।
-2 हुन्छ, -2 हुन्छ, -8 भयो। सल्फर कति आउँछ हेर त, सल्फर कति आउँछ? +6। ल त बाबु जिरो भयो कि भएन ल हेर त। सेकेन्ड पोइन्ट बुझेन मैले लेखिरहेको। सेकेन्ड पोइन्टले के भनिरहेको छ सुन बाबु, कुनै एउटा मोलिक्युलको टोटल अक्सिडेसन सबै एटमको निकालिसकेपछि जुन चार्ज हुन्छ नि त्यो चार्जको बराबर हुन्छ कि। तर सल्फेटमा चार्ज कति देखिरहेको छु? सल्फेटमा चार्ज कति देखिरहेको छु? 2, भनेको -2 भयो। यो पुरै यो सल्फेट आयनको हो के भाइ, इन्डिभिजुअलको होइन कि।
बुझेँ सर।
H2SO4 मा चार्ज कति देखिरहेको छु? H2SO4 0 भनेको 0। यो जुन 0 मैले लेखिरहेको छु नि कसको हो भने त अक्सिडेसन नम्बर कसको? यो मोलिक्युल, यो सल्फ्युरिक एसिडको मोलिक्युलको के।
सल्फ्युरिक एसिडको।
ए भाइ के त बोलो यार,
पुरै molecule sir zero भयो नि सर, कुनै एउटाको भनिदिन्छ भने अनि निस्किन्छ, न त जिरो सर।
Yes sir, yes sir.
होइन त 0। तर यदि ल भन यो सिस्टममा भन सल्फेटको कति होला?
योमा हुँदैन
-2 होला।
-2।
-2।
ल भन, ल भन CO2 को भन, CO2 को भन, फटाफट भन।
0।
जिरो।
चार्ज छ कि छैन? चार्ज छ कि छैन?
छैन छैन।
0।
छैन, न्युट्रल।
ल oxidation number of first A element, oxidation number first element alkali metal भन्ने कति हुन्छ थाहा छ? अलवेज +1 हुन्छ कि, फिक्स्ड हो यो।
+1।
जस्तो कि कुनै एउटा मोलिक्युलमा होइन अल्काली मेटल छ भने कुनै एउटा मोलिक्युल, जस्तो कि एउटा मोलिक्युल दिएको छ तिमीलाई, त्यो मोलिक्युलमा चारवटा एटम छ होइन, त्यहाँ अल्काली मेटल पनि छ भने तिमी जहिले पनि के गर्ने, अल्काली मेटललाई +1 दिइहाल्छ। Universal alkali metal always +1। अरूहरूको चेन्ज हुन्छ, अल्काली मेटल चेन्ज हुँदैन बाबु। ल oxidation number of second element
Alkaline earth metal.
हो भने के हुन्छ थाहा छ? +2। यो त Universal हो के।
Plus.
यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल न 4-5 नम्बरमा हेर है। इन एलोय, एलोयमा बाबु, alloy, in alloy oxidation number of each element,
Zero.
each element के हुन्छ थाहा छ? 0 हुन्छ। जस्तो कि मलाई भन्नु त ब्रास, ब्रास भनेको एउटा एलोय हो। ब्रासमा के के हुन्छ थाहा छ?
Copper zinc.
Copper र जिङ्क।
कपर जिङ्क भनेको कपरको पनि के हुन्छ? 0 हुन्छ, जिङ्कको पनि के हुन्छ? 0 हुन्छ कि। इन एलोय अक्सिडेसन नम्बर दुइटै 0 हुन्छ कि, इन्डिभिजुअल एटम हो भने त 0 हुन्छ कि।
किन सर हुन्छ?
अब हेर 6 नम्बरमा हेर, कार्बनको दुईटा इलेक्ट्रोनिक फर्म हुन्छ, के के? एउटा हुन्छ ग्राफाइट, अर्को के हुन्छ? Diamond. Soon, in different allotropic form, in different allotropic form oxidation number of element is equal to 0।
एक्जाम्पल ल भन, कार्बनको दुईटा एलोट्रोपिक फर्म भन त।
Diamond, graphite.
यस, एउटा डायमन्ड। ल भन, जस्तो कि कार्बनको एक्जाम्पल लियौँ, कार्बनको दुईटा हुन्छ, एउटा हुन्छ ग्राफाइट, अर्को के हुन्छ डायमन्ड। एउटा हुन्छ ग्राफाइट, अर्को हुन्छ डायमन्ड। ध्यान सुन्नु, in different allotropic form, oxidation number of element is equal to 0। ल भन, इन केस अफ कार्बन, कार्बनको केसमा कार्बनको दुईटा एलोट्रोप्स हुन्छ, एउटा ग्राफाइट अर्को डायमन्ड। ल भन, what is the oxidation number of carbon in graphite? 0 होला। ल what is the oxidation number of carbon in diamond? 0 होला। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल न, के अरे alkali metal
+1।
+1, alkaline earth metal
+2।
ल भन, सोडियम
प्लस
0। +1।
Plus
sodium
0।
0 0।
Sodium बाबु, सोडियम
फ्री स्टेटमा सर 0।
हो, फ्री स्टेट 0। तर यदि यो सोडियम कुनै एटमसँग कम्बाइन भएको छ भने
+1।
+1।
+1।
हो, बुझ्यो नि? ल 7 नम्बरमा हाइड्रोजनको लागि बुझौँ। हाइड्रोजनको लागि थाहा छ कहिले काहीँ तिमीले पढायो होला, +1 पनि पढायो होला, -1 पनि पढायो होला। बुझौँ हाइड्रोजनको बारेमा बुझौँ। इन हाइड्रोजन ध्यान दिएर सुन है, जेनरली के हुन्छ थाहा छ?
प्लस।
जेनरली के हुन्छ? +1 हुन्छ, +1। बट इन मेटल हाइड्राइड, यदि यो हाइड्रोजन मेटलसँग छ भने, इन मेटल हाइड्राइड थाहा छ हाइड्रोजन यदि कुनै नन मेटलसँग छ भने +1 गरिदिनु, तर यदि यो हाइड्रोजन मेटलसँग अट्याच छ भने, मतलब इन मेटल हाइड्राइड कुन कुनको थाहा छ? First A, second A and aluminium. के भन त? एन्ड के भन त गाइज? अल्युमिनियम। यदि यो हाइड्रोजन फर्स्ट एसँग अट्याच छ, यदि हाइड्रोजन सेकेन्ड एसँग अट्याच छ, यदि हाइड्रोजन अल्युमिनियमसँग अट्याच छ भने त्यस्तो बेला हाइड्रोजन इन्डिकेट के त?
माइनस
-1 oxidation number. एक्जाम्पलमा हेर गाइज, एक्जाम्पलमा हेर, सोडियम हाइड्राइड NaH। ल यो केसमा तिमीले के देखिरहेको छौ? हाइड्रोजन केसँग अट्याच रहेछ भन त?
सोडियमसँग।
सोडियम।
सोडियमसँग अट्याच रहेछ। यस्तो बेला हाइड्रोजन के हुन्छ? -1। अब मलाई निकाल्नु पर्यो भने कसरी निकाल्ने? निकाल्नु पर्यो, थाहा छ कुनै पनि मोलिक्युलको निकाल्नु पर्यो भने जसको निकाल्नु पर्ने छ त्यसलाई एक्स मानिदेऊ। ल सोडियम नोन छ कि छैन? मैले तिमीलाई के भनेको थिएँ? सोडियम अलवेज के हुन्छ? +1 हुन्छ।
+1।
+1, +1। हाइड्रोजन के हुन्छ भने त हामीले निकाल्नु पर्ने छ, मान्छे एक्स मानिदेऊ, प्लस एक्स। ल यो कम्पाउन्ड न्युट्रल हो कि भन त? ल यो कम्पाउन्डमा कतै चार्ज छ कि छैन?
छैन।
यो कम्पाउन्ड कतै चार्ज, मैले के भनेको थिएँ? कम्पाउन्डमा चार्ज छैन, टोटल के हुन्छ? जिरो हुन्छ, जिरो। देयरफोर एक्स is कति आइरहेको छ ल भने? -1 आयो कि आएन ल भने? ओ मेरो भाइ बुझ्यो बुझेन हौ? अब HNO3मा HN बराबर त गाइज यो केसमा तिमीले हाइड्रोजनलाई के देखिरहेको छौ?
सर।
केसँग अट्याच रहेछ भन त? केसँग? नाइट्रोजनसँग, नन मेटल।
नाइट्रोजन।
ल न मैले तिमीलाई भनेको थिएँ यदि हाइड्रोजन फर्स्ट एसँग, यदि हाइड्रोजन सेकेन्ड एसँग र अल्मुनियमसँग छ भने -1 लिने, नत्र अलवेज के लिने भने +1 लिने। खतम, केसै खतम बाबु, केसै खतम। ए भाइ बुझिरहेको छौ रे?
हो।
ल हाइड्रोजनको लागि भन त गाइज, हाइड्रोजनको लागि भन त। हाइड्रोजनको लागि भन फटाफट। खै त भाइ हाइड्रोजनलाई भन फटाफट। खै त कोही बोलिराखेन यार, सुनेन? के यार के भयो? हेलो हेलो,
भन्नु सर भन्नु।
त्यो सुनिरहेको थिएन क्या हो?
थियो।
ल हाइड्रोजनको लागि भन।
Generally +1, मेटल हाइड्राइड र एल्युमिनियममा चाहिँ -1।
हाइड्रोजनको लागि जेनेरल।
यस, हाइड्रोजन भनेको अलवेज +1 हुन्छ। तर यदि यो हाइड्रोजन अल्काली मेटलसँग अट्याच छ, अल्कलाइन अर्थ मेटलसँग अट्याच छ र अल्मुनियमसँग अट्याच छ भने के हुन्छ? -1 हुन्छ। खतम। यति त बुझ्ने हो नि भाइ। ओ मेरो भाइ, प्यारो भाइ। अब आउँछ सबसे इम्पोर्टेन्ट भनेको पी ब्लकको एलिमेन्टहरू। पी ब्लकका एलिमेन्टहरू बहुत इम्पोर्टेन्ट हो बाबु। कति नम्बर पोइन्ट आयो भन त? 7 पछि 8 नम्बर पोइन्ट। सबै गराउँछु, एक्सेप्सनहरू सब गराउँछु भाइ। 8 number point, in P block element, in P block element. ध्यान दिएर सुन्नु। भोलि हाम्रो क्लास होइन राति हुँदैन, म दिउँसो गर्छु, 1 बजे गरौँ है त।
हुन्छ सर।
है त गाइस, सबैजना सुन है, यो यही हो इन्फर्मेसन। 1 बजे भोलि क्लास।
हस् सर।
सरी, 2देखि 3 गर्दैन हुन्छ, 2 बजे, 2 बजे, 2 बजे।
हुन्छ सर।
है त गाइस, सबैजना सुन, भोलि हाम्रो क्लास कति बजे रे बाबु?
2 से 3।
2 नै रे, नै रे, 2 बजे।
1 बजे।
2 बजे।
ल सुन, इन पी ब्लक यहाँ सिस्टमेटिक तरिकाले यसको गरौँ है। ग्रुप नम्बर लेखौँ है त, ग्रुप नम्बर लेखौँ, एलिमेन्ट लेखौँ, ग्रुप नम्बर एलिमेन्ट, कन्फिगुरेसन पनि लेखौँ, कन्फिगुरेसन, अनि यहाँ लेखौँ अक्सिडेसन नम्बरको रेन्ज पनि। ध्यान दिनुहोस् सुन, फर्स्टमा group third A, group third A, यसका एलिमेन्टहरू के के हुन्छ? Boron, aluminium, gallium, indium, thallium. Bring all galaxy in toilet. यसको कन्फिगुरेसन के के हुन्छ थाहा छ? NS2, NS2, NP1। This is the configuration. ल न, ग्रुप थर्ड ए भनेको बोरोन फ्यामिली, यसका एलिमेन्टहरू के के हुन्छ? Boron, aluminium, gallium, indium, thallium, NH2, NP1। के भन्दा गाइस? NH2, NP1। अब हामीलाई होइन यिनीहरूको चाहिँ यो पी ब्लकको एलिमेन्टहरूको रेन्ज पनि थाहा हुनु पर्यो कि अक्सिडेसन नम्बरको रेन्ज थाहा हुनु पर्यो। ध्यान दिएर सुन, पहिला एउटा कुरो सानो कुरो सुन है। हाइएस्ट अक्सिडेसन नम्बर कसरी निकाल्ने? यो ग्रुपको एलिमेन्टहरूको हाइएस्ट अक्सिडेसन नम्बर कसरी निकाल्ने? हाइएस्ट अक्सिडेसन नम्बर भनेको के हुन्छ थाहा छ? हाइएस्ट अक्सिडेसन नम्बर भनेको टोटल नम्बर अफ के थाहा छ? Valence electron. Total number of के भन्दा guys? Valence electron. Highest oxidation number भनेको, हाइएस्ट अक्सिडेसन नम्बर भनेको total number of valence electron. Highest oxidation number भनेको, हाइएस्ट अक्सिडेसन नम्बर भनेको total number of valence electron. Lowest oxidation number के होला guys?
8 minus valence.
Lowest oxidation number के होला थाहा छ? Group number minus 8, group number minus 8, group number minus 8। यसले भनौँ ल कसरी निकाल्ने। ल भन, हामीले पहिला कुन के पढिरहेछौँ भन? ग्रुप थर्ड ए भनेको boron family, boron, aluminium, gallium, indium, thallium. यसको कन्फिगरेसन के हुन्छ? NH2, NP1। यो ग्रुप 13 भनेको थर्ड ए, यो थर्ड ए ग्रुप हो नि त होइन। ल न, यसको हाइएस्ट अक्सिडेसन नम्बर कति होला? हाइएस्ट अक्सिडेसन नम्बर
+5।
कहाँ +5 हुन्छ भाइ? Total number of valence electron 2 1 3 भयो होइन, +3, +3 भयो।
ए 3 भयो, 3 3।
ल न, लोएस्ट अक्सिडेसन नम्बर कति होला? मैले के भने ग्रुप नम्बर -8 गर्नु पर्यो। Group third A, group third A भनेपछि ग्रुप थर्ड 3, 3 माइनस 8 भनेको कति हुन्छ? -5 भनेको 3 2 प्लस 3 2 माइनस 5 भयो।
-5।
ल भने यो बुझ्यो बुझेनौ? हाइएस्ट अक्सिडेसन नम्बर, ल भने यो पी ब्लकका एलिमेन्टको हाइएस्ट अक्सिडेसन नम्बर कसरी निकाल्ने भने त? यो पी ब्लकका एलिमेन्टहरूको हाइएस्ट अक्सिडेसन नम्बर कसरी निकाल्ने? Equal to total number of valence electron. ए बाबु बुझ्यो रे? ल ग्रुप 4 ए का एलिमेन्ट भन त। ग्रुप 4 ए का एलिमेन्टहरू, ग्रुप 4 ए का एलिमेन्ट हुन्छ carbon, silicon, germanium, tin, lead. Carbon, silicon, germanium, tin र लेड। NH2, NP2, NH2, NP2। ल न, हाइएस्ट अक्सिडेसन नम्बर कति होला? 2 2 4 भयो कि
+4।
Plus
+4, +4, 2। ल भन, अब यो +4 माइनस 8 गर्नु पर्यो।
4
minus
+4 minus 8 भने कति?
-4.
Minus
यस, बुझ्यो? रेन्ज बुझ्यो? सो मलाई भन, तिमीलाई कसैले क्वेसन सोध्यो होइन, यो फ्यामिलीको नाम के भन त? Boron family. यो फ्यामिलीको नाम के भन? Carbon family. Boron फ्यामिलीको अक्सिडेसन नम्बरको रेन्ज भन कसैले भन्यो भने बोरोन फ्यामिलीको अक्सिडेसन नम्बरको रेन्ज भन के भन्छौ? +3 देखि -5 सम्म। ल भन, कार्बन फ्यामिलीको एलिमेन्टको अक्सिडेसन नम्बरको रेन्ज भन के भन्छौ? +4 देखि -4 सम्म। अब आउँछ के थाहा छ? 5A, 5A, nitrogen, phosphorus, arsenic, antimony, bismuth.
Bismuth.
Nitrogen, phosphorus, arsenic, antimony, bismuth. सुन, NH2 NP3। ल न, हाइएस्ट भन त बाबु।
+5।
+5।
+5।
2, +5 2।
-3।
-3।
-3। मतलब ग्रुप नम्बर माइनस के गर्नु पर्यो? एड गर्नु पर्यो। मतलब हाइएस्ट अक्सिडेसन नम्बर माइनस के गर्नु? एड गर्नु पर्यो। Very simple. ल, 6A भनेको अक्सिजन फ्यामिली। यो फ्यामिलीको नाम पनि थाहा हुनु पर्यो। यो के हो थाहा छ? ग्रुप 3A भनेको बोरोन फ्यामिली, ग्रुप 4A भनेको कार्बन फ्यामिली, ग्रुप 5A भनेको नाइट्रोजन फ्यामिली। अब आउँछ ग्रुप 6A। Group 6A भनेको अक्सिजन फ्यामिली। अक्सिजन के भन्नु बाबु? Oxygen, sulphur, selenium, tellurium, polonium. याद गर्ने तरिका थाहा छ? ओइ सञ्जय सलिना तेरो पोल खोलिदियो। यसको कन्फिगुरेसन के हुन्छ थाहा छ? यसको कन्फिगुरेसन के हुन्छ थाहा छ? NH2 NP4, NH2 NP4 is the configuration. ल भन, हाइएस्ट भन त बाबु, हाइएस्ट भन त।
+6।
+6।
+6।
लोएस्ट भन त।
-2।
-2।
-2।
+6 देखि कहाँ भन त? -2 सम्म। यसमा चाहिँ यो चाहिँ सम्झिराख, अक्सिजन अलिकति एक्सेप्सन छ, म मार्क गरिदिइरहेको छु। अक्सिजनको रेन्ज भनेको +6 देखि -6 हुँदैन कि भनौँ ल, मैले मार्क गरिदिएको छु, अक्सिजनलाई मार्क गर्ने गरेको छु। अब मलाई भन गाइज, ग्रुप 7A भनेको halogen family, fluorine, chlorine, bromine, iodine, NH2 NP5, NH2 NP5, NH2 NP5 कति होला त भन त? +7 देखि
माइनस
+7 टु के भन त? -1।
-1।
बाबु बोल्न रे, +7 टु बाबु रे, +7 टु
-1।
-1।
-1।
यहाँ पनि फ्लोरिनकोलाई मैले मार्क गरिदिएँ। यो दुइटा एक्सेप्सन हो कि। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने मैले भनौँला, अहिले भनौँला।
छैन सर।
ल अब सुन हल्का, अब हामी अक्सिजनको बारेमा बुझौँ। मैले मार्क गरेको छु, स्पेसल फर्म हो नि त यो। सुन, अक्सिजन भनेपछि जहिले पनि के हुन्छ? -2 हुन्छ कि जेनरली। के भन्दा बाबु? जेनरली के भन्दा बाबु? -2। तर but in case of peroxide, पेरोक्साइडको केसमा कति हुन्छ भने त?
प्लस
-1।
-1।
-1 हुन्छ नि। एक्जाम्पल हेर, H2O2 hydrogen peroxide हो। यहाँ के हुन्छ थाहा छ? -1 हुन्छ अक्सिजनको। मलाई न, अक्सिजन के हुन्छ भने त गाइस? जेनरली के हुन्छ भने त? ए भाइ, कहाँ गयो तिमीहरू?
-2।
पेरोक्साइडको केसमा के हुन्छ?
-1।
-1।
ल भन, super oxide.
-1/2।
Super oxide -1/2 KO2। ल भने इन ओजोनाइड, ओजोनाइडको केसमा -1/3, एक्जाम्पल भनेको KO3। ल भन गाइस, तिमीलाई भन्यो इन O2F2, O2F2 अक्सिजनको निकाल्नु पर्यो। इन O2F2 oxygen भनेको यहाँ +1 हुन्छ कि। ल भन, इन OF2 oxygen +2 हुन्छ। हेर त गाइस, यति सम्झिराख। ल भन गाइस, अक्सिजन केसमा के बुझिरहेको छ? ल अक्सिजन केसमा के बुझिरहेको छ? अक्सिजन कति हुन्छ भन त?
Generally -2.
Generally -2.
Peroxide
-1।
-1.
-1।
-1.
Superoxide?
Minus half.
Minus one.
-1 by 2.
Ozonide?
Minus 1 by 3.
Minus one by
-1 by 3.
Yes. O2F2?
Plus 1.
Plus 1.
+1। OF2?
Plus 2.
Plus 2.
भनेको अक्सिजनको रेन्ज कहाँदेखि कहाँ लेखिरहेको छौ बाबु? The range of oxygen, the range of oxygen,
-2 to plus 2.
the range of oxidation number for oxygen is -2 to +2।
Minus 2 to plus 2.
अब बुझ्यो मैले अघि किन स्टार कलर गरेर रेड कलर लगाएको थिएँ अक्सिजनको लागि, बुझ्यो? मलाई भन, अक्सिजन फ्यामिलीको अरू मेम्बरको रेन्ज कहाँदेखि कहाँ हुन्छ भन त? -2देखि +6सम्म हुन्छ, तर अक्सिजनको आफ्नै कहाँदेखि कहाँ हुन्छ भन त? -2देखि +2सम्म हुन्छ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ए बाबु बोल्न रे, केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर, यो हाफ अक्सिडेसन नम्बर भनेको मतलब मिनिङ के हो कि आधी इलेक्ट्रोन लुज गर्छ कि के हो?
हजुर?
यो हाफ अक्सिडेसन नम्बर भनेको मतलब यो जुन 1 minus 1 by 3 छ, -1 by 2 छ नि सर।
यो खासमा यस्तो हो कि खासमा यो एभरेज हामीले निकालेको, इन्डिभिजुअल एटमको निकाले होइन कि हामीले एभरेज निकालेको। यो तिनवटा अक्सिजन एटम छ नि त, त्यो हामीले चाहिँ खासमा एभरेज निकाले हो। यो गरौँला, त्यो सबै कुरो अक्सिजन स्टेट अक्सिडेसन नम्बरको बारेमा पनि पछि गरौँला, भनौँला, टेन्सन नलिऊ। सुन, अक्सिजनको रेन्ज कहाँदेखि कहाँ के भन्छु भन त? -2देखि भन त +2सम्म। फ्लोरिनको अलवेज के हुन्छ थाहा छ? फ्लोरिन अलवेज के हुन्छ गाइज भन त? फ्लोरिन अलवेज के हुन्छ?
-1।
फ्लोरिन अलवेज के हुन्छ थाहा छ? -1। ध्यान दिई सुन, के मैले के भन्न खोजिरहेको छु। फ्लोरिन एटम यतिकै फ्लोरिन एटम भनेर दियो भने तिमी के भन्छौ?
0।
F2 दियो अथवा F दियो भने के भन्छौ? जिरो भन्छौ, जिरो भन्छौ। तर यदि फ्लोरिन अरू कुनै एटमसँग अट्याच छ भने, यदि फ्लोरिन अरू कुनै एटमसँग अट्याच छ भने जहिले पनि फ्लोरिनलाई के लिने भन त गाइस?
Minus
हेर, यो त एलिमेन्टल स्टेट भयो नि त, यो त एलिमेन्टल स्टेट भयो नि त। भनेपछि तिमीले के बुझिरहेको छौ? फ्लोरिन अरू कुनै एटमसँग अट्याच छैन, एलिमेन्टल फर्ममा बसिरहेछ भने त्यो जिरो भइगयो, त्यसमा टेन्सनै भएन। तर यदि फ्लोरिन अरू कुनै एटमसँग अट्याच छ भने, यदि फ्लोरिन कुनै अरू एटमसँग अट्याच छ भने त्यस्तो बेला फ्लोरिन अलवेज के हुन्छ भने -1 हुन्छ। बुझ्यो गाइस? ए भाइ बुझ्यो रे?
Yes sir.
ल सुन, अब हाम्रो एक्जाममा क्वेसन यहाँबाट कसरी आउँछ थाहा छ? अहिले दुई चारवटा क्वेसन गर्छ तिमी बुझिहाल्छौ कि। एउटा मोलिक्युल दिन्छ कि, जस्तो कि एउटा मोलिक्युल दिन्छ तिमीलाई, एउटा कुनै एउटा मोलिक्युल दिन्छ होइन, अनि जस्तै HNO3 दियो, अब तिमीलाई मार्क गरिदिन्छ, यो चाहिँ मार्क ल यो एटमको निकाल भन्छ कि। त्यो हामी टन्नै प्र्याक्टिस गर्नेवाला छौँ, टन्नै नै प्र्याक्टिस गर्नेवाला छौँ, बुझ्यो? ल न, फ्लोरिन अलवेज के हुन्छ गाइज भन त?
-1।
-1। अब यो रेन्ज हामीले जुन निकाल्यौँ, यो रेन्जको के फाइदा छ त? ल हेर, यो रेन्जको के फाइदा छ मलाई गाइज?
त यो सबै थाहा पाउनु पर्ने हो, टेलेनियम सेलेनियम वाला भरि।
हजुर, अनि त्यो सबै -2, -2देखि +6सम्म हुन्छ कि गाइज?
होइन, हामीलाई यो ग्रुपमा यो पर्छ भने थाहा पाउनु पर्ने हो सबै।
थाहा पाउनुपर्छ, यति त थाहा पाउनै पर्छ भाइ। अक्सिजन फ्यामिलीको एलिमेन्ट के हुन्छ? ओइ सन्जय सलिना तेरो पोल खोलिदियो। अब हेर, यो यति मैले किन गरेको भन्दा एउटा सानो इम्पोर्टेन्ट कन्क्लुजन निकाल्नलाई। हेर, HNO3 यो भनेको नाइट्रिक एसिड हो। मलाई त गाइज यो नाइट्रिक एसिडमा नाइट्रोजनको निकालौँ, नाइट्रिक एसिडमा नाइट्रोजनको निकालौँ है त, नाइट्रोजनको निकालौँ। जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई एक्स मानिदिने।
+5।
अक्सिजन भनेको मैले किन अलवेज -2 हुन्छ क्या, -6 भयो, हाइड्रोजन +1 भयो, इक्वल टु 0 भयो। जिरो किन लेखेको भन त? इक्वल टु 0 किन लेखेको?
यो होलमा चार्ज छैन सर।
Total कम्पाउन्डमा
हो, यो होलमा चार्ज छैन नि त। इक्वल टु मैले के भनेको, एउटा कुनै मोलिक्युलको टोटल अक्सिडेसन नम्बर भनेको equal to charge present on that molecule. Charge त छैन, जिरो। अब देयरफोर एक्स इक्वल टु कति आयो?
+5।
+5 आयो क्या? +5। यहाँ चाहिँ एक्स +5 भयो। मलाई भन त, नाइट्रोजनको अक्सिडेसन नम्बरको रेन्ज के थियो भन त गाइज?
+5 to minus.
नाइट्रोजनको +5 to +5 to -3 भनेको -3 to +5, -3 to +5 थियो।
-3 to plus
यो भनेको हाइएस्ट अक्सिडेसन स्टेट हो कि हो नाइट्रोजनको? योभन्दा माथि हुन सक्छ कि सक्दैन भन त?
सक्दैन।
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 मलाई भन, यदि यो नाइट्रिक एसिड कुनै कम्पाउन्डसँग रियाक्सन गर्यो भने यदि नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भयो भने +5 भन्दा माथि जान्छ कि तल जान्छ? अब भन त, माथि त जानै सक्दैन। किन जान सक्दैन?
तल।
हामीलाई के थाहा छ?
तल।
हामीलाई के थाहा छ? नाइट्रोजन भनेको हाइएस्ट अक्सिडेसन स्टेटमा बसिरहेको छ, अनि माथि जाँदैन, तल जान्छ। तल जानु भनेको रिडक्सन हो किन भन त?
हो।
अरे भाइ, कसैको रिडक्सन भइरहेछ भने मैले के भन, त्यो अलवेज के हुन्छ? अक्सिडाइजिङ एजेन्ट हुन्छ।
Oxidizing agent.
भनेको मलाई भन, यो कहिले पनि माथि जान सक्छ? सक्दैन। अलवेज के हुन्छ? तल जानु पर्यो। अलवेज यसको के हुन्छ? रिडक्सन हुन्छ। यदि कसैको रिडक्सन अलवेज भइरहेछ भने त्यो अलवेज के हो? अक्सिडाइजिङ एजेन्ट हो। Nitric acid oxidizing agent always, always, किनभने यहाँ चाहिँ नाइट्रोजन हाइएस्ट अक्सिडेसन स्टेटमा बसिरहेछ। बुझ्यो रे? अब रेन्जको किन निकालेको थाहा पायो? अमोनिया, के मोनिया रे? अमोनिया। ल भन, अमोनियामा नाइट्रोजनको अक्सिडेसन स्टेट कति हो रे बाबु? -3 हो किन भन?
-3।
-3। मलाई भन, नाइट्रोजनको लोएस्ट अक्सिडेसन स्टेट -3 हो किन भन?
हो।
यो भने तल जान सक्छ? सक्दैन भने माथि जानु पर्यो, भनेको अक्सिडेसन हुन्छ। अक्सिडेसन भनेको रिड्युसिङ एजेन्ट। यो के हो रे बाबु? Reducing agent always. के बोल न यार, के बोलिरहेको छैन, मजा आइरहेन मलाई यार। सो के बुझ तिमीहरू, यदि कुनै एटम हाइएस्ट अक्सिडेसन स्टेटमा बसिरहेछ भने त्यो अलवेज के हुन्छ? अक्सिडाइजिङ एजेन्ट हुन्छ। यदि कुनै एटम लोवेस्ट अक्सिडेसन स्टेटमा बसिरहेछ भने अलवेज के हुन्छ? रिड्युसिङ एजेन्ट हुन्छ। अब हेर, HNO2 मा हेर, HNO2 मा हेर, नाइट्रोजनको अक्सिडेसन कति आयो भन त? +3 हो किन हेर त?
यहाँ +3 हुन्छ।
मैले कसरी निकाले बुझ्यो? अक्सिजन -2 हुन्छ, -4 भयो, हाइड्रोजन +1 हुन्छ, अनि त्यही भएर नाइट्रोजन +3 भयो। ओ my God, यो +3 भनेको इन्टरमिडिएट अक्सिडेसन स्टेट हो किन भन?
हो।
यो बढ माथि पनि जान सक्छ, तल पनि जान सक्छ, भनेको अक्सिडेसन पनि हुन सक्छ, रिडक्सन पनि हुन सक्छ। भनेको यो HNO2 के हो? बोथ OA and RA. बुझ्यौ? आज एउटा सानो कुरो बुझिराख, के बुझिराख? हाइएस्ट अक्सिडेसन नम्बर भनेको एक्ट्स एज फटाफट oxidizing agent.
Oxidizing.
Lowest oxidation number acts as reducing agent. Intermediate oxidation number both OA and RA. ल मजा आयो गाइस, मजा आयो। हेलो हेलो, के बोल्दै बोल्दैन यार, मजा आइरहेन मलाई यार।
sir
Yes sir.
Yes sir.
एकचोटि हेराउनु sir Slide.
Sir.
ल एउटा क्वेसन गरौँ है त। Which acts as?
Intermediate.
भोलि कति बजे क्लास हुन्छ अरे?
2 बजेदेखि।
के बज्यो?
2 बजे।
म इन्डिया आएको छु कि हैदराबाद।
सर गर्मी छैन त्यहाँ?
एकदम बेस्ट मौसम छ यहाँको, बेस्ट मौसम। ल, which acts both OA and RA?
Rajasthan नि जानु।
यहाँ चाहिँ म गएको छु +6 हाइएस्ट अलवेज OA, यो always OA। H2S -2, oh my god, even तल जान सक्दैन, माथि जान्छ, अक्सिडेसन हुन्छ RA। यहाँ भने के हो थाहा छ?
SO2।
+4 हो, ओ my God, माथि पनि जान सक्छ, तल पनि जान सक्छ।
त्यो H2SO3 मा नि प्लस फोर नै होला।
रुक न बे, रुक न, रुक न बे। यहाँ के रहेछ? +4, ओ my God, यस, माथि पनि जान सक्छ, तल पनि जान सक्छ। यो पनि हो, दुईटै आन्सर हो। त्यो प्र्याक्टिस गराइरहेको छु नि त। ल ए सेम क्वेसन है त बाबु, same question, same question. NH3 HNO3 HNO2 डीमा all. ल यहाँ नाइट्रोजन भनेको -3 +5 +3, के होला आन्सर त?
C sir, C.
+3।
यस, ल मजा आयो भने यस गरिहाल भाइ, हो कि भन। यसमा थाहा छ, टन्नै हामीले एक्सेप्सनवाला केसहरू पनि पढ्नेवाला छौँ। आज मैले तिमीलाई खासमा के पढाएँ? रिडक्स रियाक्सन भने के हो, अक्सिडाइजिङ एजेन्ट भने के हो, रिड्युसिङ एजेन्ट भने के हो, अक्सिडेसन भने के हो, रिडक्सन भने के हो, यो सब पढाएँ मैले, बुझ्यौ? ल आजको लागि स्क्रिनसट ल्याउ त सबैजना। मजा आयो गाइस? नोट पर्फेक्ट नोट बनाऊ तिमीहरू।
एकदम मजा।
फर्स्ट पेज हो यो। जेपिएमडी बुकको क्वेसन्सहरू धुवा धुवा हुन्छ। के हुन्छ रे बाबु?
धुवा धुवा। सर, अरू कुनै बुकको गर्नुपर्छ र?
पर्दैन।
हजुरको नोट अनि नेमको मोडेल गरे हुन्छ।
ए
सर, हजुरसँग भएको बुकको पनि एमसिक्यू हालिदिनु न।
हस्, पहिला पढौँ न, टेक्स्ट पढिहालौँ न पहिला।
सर, बिहान के पढाउनु भयो?
बिहान मैले त्यो आइसोमेरिजमको क्यालकुलेसन अफ अप्टिकल आइसोमर्स मैले सकाएँ आज। मजा आएको थियो त्यो क्यालकुलेसन गर्दा, होइन बाबु?
Yes sir.
सब साथीलाई भन्दो बाबु, यहाँ अर्कै माहौल बनिरहेछ भनेर, केमिस्ट्रीको छुट्टै माहौल बनिरहेछ भन्दै भाइ।
सर, फेसबुकमा भिडियो छैन त बिहानको?
राखेको छैन, राखिसक्यो होला, हेर त।
भर्खर हालिदिनु भएको थियो अलि अघि।
हालिदिए ल।
सर, आइओईलाई नै हुने हो यसले?
ए सबलाई हुने भाइ, आइओईमा थोरै यस्तो थोरै हुन्छ बाबु, त्यहाँ कार्बन छुट्टै यहाँ कार्बन छुट्टै थोरै हुन्छ, एउटै त हो नि भाइ। आइओईको लागि अक्सिडेसन रिडक्सन छुट्टै, यसको लागि छुट्टै हुँदैन भाइ, एउटै हो। Bye bye.
Sir, fourth slide एकचोटि देखाइदिनु।
ल हेर्नुहोस्।
सर, जानुभएको?
मलाई त गाइस यो फ्लोरिन यदि कुनै अरू एटमसँग अट्याच छ भने अलवेज के हुन्छ अरे? माइनस।
माइनस।